घरबाट बिदाई गर्न लागेको छौँ। अब हामी लाहुरेनी बहिनीलाई दिएको गिफ्ट है, कमान्डो ब्यागमा टक्क प्याक गरी हामीले चाहिँ उनीहरूलाई चाहिँ आज हामी बिदाई गर्दैछौँ।
ए म नि मेरो छोरीलाई छोड्न आँटिम।
अब त्यही हो, नरमाइलो भए पनि अब राम्रोसँग बिदाई गर्छौँ। आज सक्सेसको टाइममा पनि भाउजू नै उपस्थित हुनुभयो।
यस्तै त रहेछ
गर्ने सामानहरू बहिनीले गरिदिनु, हामी त्यस्तै खुसी छौँ एकदम।
लाहुरेको
केहीको टेन्सन नलिऊ फेरि घर।
कर्म। जन्मेरो पल्टन मन भने गाउँ घरमा।
रनिङ गरै सकाउने फेरि ढुक्क भएर आइज।
ल ल ल।
हामी आइपुग्न लागेको ठाउँमा।
Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता ठिकठाक छु। र आज चाहिँ भ्लग स्पेसल रहेको छ। हाम्रो घरको चाहिँ अब माइली बहिनी पल्टन जाँदाखेरि के कसरी बिदाई गरियो र के कस्तो पलहरू भयो टक्क त्यो भिडियो बनाएको छु। त्यो चाहिँ अब सबै कुरा नआए पनि हल्का हल्का आउनेछ। सबै कुरा खिच्न पनि असम्भव भयो, किनकि अब त्यही हो, यत्रो वर्ष बसेको सँगै अनि त्यही हो, नरमाइलो नरमाइलो नै भयो र भिडियो त्यति खिच्ने मुड पनि भएन र त्यो टाइम चाहिँ अलि त्यति साह्रो शब्दहरू पनि आएन र हल्का फुल्का खिचिएको थियो एउटा मेमोरीको लागि होइन। अनि र सम्पूर्ण आउनुभएको थियो, ठुली आमाहरू र हामी मम्मी बाबाहरू पनि आउनुभएको थियो र दिदीहरू पनि आउनुभएको थियो र दाई अनि भाइ अनि भाउजूहरू पनि आउनुभएको थियो। अनएक्सपेक्टेड भाउजूसँग चाहिँ भेटघाट भयो। फाइनली अब भाउजूले चाहिँ रुबिना जन्मने बेलामा न्वारानको बेलामा सबै काम गर्नुभयो र त्योभन्दा अरू पछि पनि सबै काम गर्नुभएको थियो र फाइनली आज ऊ सक्सेस हुँदा पनि भाउजूको आगमन हुँदा एकदम हामी खुसी छौँ। र बहिनीको चाहिँ 9 महिने तालिम हो र उसको तालिम चाहिँ एकदम राम्रो होस्, सफल होस् उसको तालिम। र अब त्यही हो, ऊ गए पछाडि चाहिँ अब फोनसोन पनि चलाउन पाउँदैन होला 2-3 महिना, पाइन्न भन्ने कुरा आएको थियो। अब के कसरी बस्ने होला भन्ने चाहिँ अब त्यही टेन्सन भइरहेछ र हामीलाई पनि हल्का टेन्सन त हुन्छ नै। अब यत्रो वर्ष बसियो सँगै यताउति गरिन्थ्यो, अब ऊ 2-3 महिना नबोल्दा त अब जे होस् मन चाहिँ दुख्छ। त्यही हो, अब छिट्टै उसँग भेट हुन पाइयोस् होइन, 3 महिनापछि त आउँछ। उसलाई चाहिने सामानहरू पनि तयार गरिदिएको थियो पसलहरूमा गएर, अनि त्यो पनि अब हल्का बनाइरहेको छु होइन। एउटा हुन्छ नि त पछाडिको लागि मेमोरी कसरी बिदाई गरियो टक्क त्यो भिडियो हेर्नु होला र भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सनु होला। Let's go, अब हामी भिडियोमा भेटौँ है त। अब रुबिनालाई चाहिँ घरबाट बिदाई गर्न लागेको छौँ। आजबाट चाहिँ रुबिनाको अब घरबाट बिदाई गर्दैछौँ, पुलिसको लागि तयारी गर्दैछ। त्यो अब तालिम छ, यसो यहाँबाट अब हिँड्नुपर्ने हुन्छ। बाबाले सामान लिएर जानुभयो। ल मम्मी, ल फाइनली गाइस, ल मैले नि यहाँ टिका लगाएँ। Let's see, अलि ढिला ढिला नै भइरहेको छ, गाडीले फोन हानेर हैरान पारिरहेछ। गाइस अब भोलि चाहिँ रुबिना पल्टन जाने हो। अब सामानहरू यस्तो किनेर तयारी गरिसक्यौँ। अब छ है त, के के छन् यहाँ?
सबै छन् चाहिने।
यो भयो पन्जा भयो, हाइनेक किनेकेस, अनि यो के के भयो पार्टहरू कपडाहरू।
यही कपाटहरू के
यो चाहिँ हामीले अब त्यो लिस्टहरू दिएको थिएँ टन्नै, त्यो अनुसार लगभग सबै सामान किन्यौँ है। अनि यहाँ चाहिँ अब यस्तो तेलहरू भयो,
मेरो लागि ऐना नि।
ऐना पनि छ। यो चाहिँ स्पोर्ट्स सुज है, अनि यो जुत्ता पोलिस गर्ने सामानहरू भयो। Let's see. अनि स्पेसली के अरे उहाँ के अरे पल्टनमा चाहिँ खानाको लागि अब थालहरू पनि अब लिएर जानुपर्ने। अब जस नरमाइलो नरमाइलो लाग्छ हो सामानहरू देख्दा पनि। अब खै यहाँ के के हाले स्याम्पूहरू, बाफ्रे बा के के हो, मुजाहरू रहेछन्। अनि अर्को के के हा।
त लुङ्गी हालेको
अनि रुबिनाले चाहिँ यो डायरीमा टक्क भोलिबाट यहाँ के के हुन्छन् टक्क लेखेर पछि सुनाउने। ओहो गाइस अब हेरौँ न है, सियो धागो टिपेक्सहरू, अनि यो भयो है यस्तो यस्तो सामान। अनि यो भिक्स, यसलाई हल्का रुगा पनि लाग्छ, भिक्स पनि किनिदिएको हिजो। अनि अब यिनीहरूलाई चाहिने सामान भयो, ओ तुना सुना। यो चाहिँ guys you can see tissue paper छ यहाँ चाहिँ, सोफीहरू भयो है, नङकट है, नङकट सबै। अब यो चाहिँ हामीलाई हिजो दिन किन्न चाहिँ। अनि बोतल भयो। मैले चाहिँ थर्मस मेरो चोइसमा है किन्दिनँ भन्दा भन्दै पनि यस्तो खाले किनिदिएको क्या। अब you can C यहाँ चाहिँ अब यहाँबाट नि खान मिल्ने र अनि रन गराउँदा थाकेर अब उस भयो भने पनि अब खान मिल्ने खालको किनिदिएको। अब यस्तै यस्तै छ गाइस सामानहरू। यो चाहिँ अब है, अब त्यहाँ यस्तै यस्तै लेखिरहेको थियो कि रे है, त्यो भएर हामीले त किनेको कपालमा लगाउने नेट रहेछ।
नेट हो कि कपालमा।
स्याम्पूहरू
मेरो त्यो बट्टाको स्याम्पू नसक्दैन थिएँ मैले।
टन्नै सामान किने। खै यता हेर त,
उता मेरो त भएन।
कमान्डर हो कि अब टोपी पनि। तर पनि अब सबै कुरा बिहा भएर गयो भन्दा नि अब बढी हुँदो रहेछ पल्टन जाँदा है। चाहिँ स्पेसली है रुबिनाको लागि यो भयो। घिउर छ है, अरू खानेकुराहरू त अब यहाँ किन्नै भोलि गएर किन्न पर्छ है। यो तौलिया सौलिया के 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 लबडहरू यस्तै यस्तै छ। अब आज मात्रै हो हामीसँग बस्ने रुबिना, अब भोलि त अब आफ्नै पल्टनमा हुन्छ। गाह्रो छ गाइज, गाह्रो छ।
गाई छ नि अझ।
ए खुरी त सानो सानो सामान एउटामा हाल, ठुलो ठुलो एउटा।
म पहिला रेडी गरौँ।
हो काइँ साइँ नि किने गार्डहरू, पेनहरू।
डब्बा त्यत्रो चाहिन्छ
अझै पुग्दैनन् जस्तो छ यो डब्बा।
अझै पुग्दैन जस्तो छ।
3 महिनालाई होइन?
डायरी खोइ
डायरी त्यहीँ छ। रुबिनाले त मोबाइलको पासवर्ड बिर्सेलिस् के, फेरि फोन चलाउनु पाइन्न, त्यो डायरीमा लेखेर राख।
लेखिहाल त।
के मलाई अकाउन्ट नम्बरहरू थाहा भयो त कोही किन त।
त्यो ब्याङ्क एकाउन्ट नम्बरहरू पनि फेरि त्यो के के चाहिने हो त्यो पनि राख लेखेर।
पैसा साँच्चै लाने कि ब्याङ्कमा हाल्ने?
खै अब
मैले पैसा बुझाउनु भन्नु
रुबिनाको मेकअप सामानहरू पनि अब किनिसकेका छौँ, मेकअप गर्न पाउने कि होइन।
मेकअप गर्न पाउने केही न मैले।
अनि let's see अब आइरन पनि चाहिँदो रहेछ है।
आइरहनु
यो चाहिँ आइरन
आइरन त लुगामा लाउनु पर्ने छ।
यस्तो खालको किनेको छौँ हामीले चाहिँ है।
पछि अहिले फेरि यार भरान चाहिन्छ।
पछि एक त बढी तातो चिप्लो गर्दा छिप्ने हो।
फाइनल्ली अब प्याकिङ गर्दैछौँ सामानहरू। अब हाम्री लाउरेनी अब
त्यहीँ राख्नु है उसमा हाल्छ।
यस्तै छ, के भन्ने
नहालेको धेरै रुगा लाग्छ तँलाई हालेर यति।
फाइनल्ली अब यहाँ चाहिँ प्याक गर्दैछौँ है।
फेरि बाहिर हाल्ने घरान्छन् के कसले दिएको?
ल फाइनल्ली यहाँ चाहिँ अब टक्क प्याकिङ गर्दैछौँ हामीले चाहिँ।
भोलि केही बिरामी भयो भने नि रिमले गर्छ कि नि तपाईँहरूलाई नि, तिमीहरूको
यो
रुबिनालाई मम्मीलाई गर्न पाउँछ त।
तपाईँलाई पनि पाउँछ।
सबैलाई पाइन्छ।
एक वर्षसम्म अब भन्ने कुरो हो
फाइनल्ली ल मम्मी
तालिम
फेरि यहाँ हुन्छ त्यो पनि हाल्यो कि
सकेपछि अब पन्चाल हाल्ने भन्ने कुरो छ कि कता पन्चाल लाने भयो।
म त तालिम सकेर छुट्टीमा आयो भने
फाइनल्ली गाइस यो चाहिँ अब हामी लाउरेनी बहिनीलाई दिएको गिफ्ट है, रुबिना अरे,
ऊ त्यो टक्क लग्यौँ न त।
रुबिनाकी दिदीले दिएकी। ओहो यहाँ पनि यस्तो रहेछ कि फेरि।
यो त पनि ल त दुसो
ल धन्यवाद छ है त।
के लाएर खाने
ल यही लामो खालको
गाइस यहाँ प्याक स्याक गर्दैछौँ है हामीले चाहिँ।
अरू के के छ हाल्नु?
चिनी नि चाहिहाल्छ के चिनी त्यो झोला
हजुर
फाइनल्ली कमान्डो ब्यागमा टक्क प्याक गरियो हामीले चाहिँ। रुबिनाको ब्याग यत्रो छ कि अब है त, लाउरेनी ब्याग तेरिका यत्रो छ।
त्यहाँ हेर त्यही छ कि
ल फाइनल्ली है तयारी हुँदैछ रुबिनाको लागि चाहिँ।
खानेकुरा त यता हालौँ बरु, त्यति त नहालौँ।
रुबिनाको कमान्डो ब्यागमा हाल्दैछ है सामानहरू।
त्योमा सबै गरौँ।
ठुलामा यता हुन्छ रोशनी, हाम्रो रिना दिदी, डकुमेन्टहरू यताउति मिलाइरहेछौँ है।
नतिर्न नभाँचिने होला।
भाउजूसँग चाहिँ अब लगभग 9-10 वर्ष पछाडि भेट भयो, एकदम खुसी लागेको छ है।
भाउजू त बिदाई गर्न मात्रै भेट्न आउनु भएको।
हो र ल ल
भाउजूलाई नि एकदम धेरै खुसी लाग्यो।
हो।
यत्रो मौका कुर्नु रहेछ भाउजू यहाँ पोखरा आउनलाई। भान्जी एउटा भान्जी जागिर खाओस् पल्टन जाओस् भनेर। रुबिनाको उस भनेपछि मलाई लेखेर रहेछ क्या
यस्तो पनि लेखेर रहेछ अनि कहाँबाट त्यति बेला बोलाएर आउने?
काँडा टेकेर भने आउनुभयो।
काँडामाथि टेकेर आउनुभएछ भाउजूले।
एकदम चाहिँ अब म त अब के भन्ने, एकदम खुसी छु सबैजनालाई भेट हुँदा है।
जन्मदाखेरि नि सबै गरेकी यही हो।
अनि फाइनली यहाँ चाहिँ अर्को ट्विस्ट आयो है, हाम्रो रुबिना जन्मेको चाहिँ है चितवनमा हो। अनि उहाँ यताउति गर्ने बेलामा चाहिँ हाम्रो भाउजू नै हुनुहुन्थ्यो र आज सक्सेसको टाइममा पनि भाउजू नै उपस्थिति हुनुभयो। यो एकदम विशेषको कुरा हो है, हाम्रो अनएक्सपेक्टेड नै भनौँ न।
अब भेट्छु भेट्छु भनेर भेटिँदो रहन्छ कि होइन, एउटा परिस्थिति।
हजुर। कसको खै थाहा भएन।
भेडी फारम
हाम्रा रुमा दिदी हुनुहुन्छ, भाउजू।
भेडी फारम।
उहाँ राखेको छु क्या।
शुक्रबार डेली आउन पाइन्छ।
अहिले मल पनि त्यस्तो विधि बन्द गर्दैनन्, शिवको पनि बोल्न पाइन्छ।
एकछिन एकछिन त बोल्न धरेको पनि
लानु पाउँदैन
तिनी त अनि त्यही त भयो, अनि लानु पाउँछ।
रुबिनालाई चाहिँ आज हामी बिदाई गर्दैछौँ र आज उसको यात्रा आजबाट पल्टनको हुनेछ है। अनि ठुलो आमा नि हुनुहुन्छ। अब आज रुबिनालाई छोड्नको लागि आउनुभएको। ल भन्नु त ठुलो आमा, केही भन्नु छ रुबिना?
म नि मेरो छोरीलाई छोड्न आएकी।
हजुर।
अब भेट हुने कहिले हो, 3 महिनापछि।
हजुर।
त्यही भएर म हिजै बेलुका आएर बासो बस्छु।
ठुलो आमालाई धेरै माया छ होइन रुबिनाको?
नि हाम्रो होइन। मम्मीलाई लिएर जाने म पहाडमा सबै आउनु।
पासरमा त सब जाने हो। हाम्रो रुमा दिदी धेरै कति वर्षमा भेट भयो अरे, 2-3 वर्ष पछाडि है। अनि हाम्रो रिना दिदी हामी त भेट भइरहेको छौँ। अनि हाम्रो रिनु अनि रोशनी मम्मी हुनुहुन्छ। यहाँ बेलम्ती खाने कार्यक्रम भइरहेछ। अनि हाम्रो मनोज भाइ छन् उता, रुमा दिदी, हाम्रो विशाल दाइ कता छ नि लुकेर।
ल विशाल दाइ उता हुनुहुन्छ है। ल केही भन्नु छ अब रुबिनाको लागि रे के?
राम्रोसँग जा, राम्रोसँग गर, खुसी भयो, धेरै दुखी नभऊ।
अनि हाम्रो रिना दिदीको।
दुखी त हुँदै हुन्न नि, खुसी हो नि।
हामी
काट्छु त पहिला।
ल गाइस म चाहिँ यहाँ यता छु है। अब त्यही हो, नरमाइलो भए पनि अब राम्रोसँग बिदाइ गर्छौँ, त्यही हो। लाउरेनी बहिनी यहाँ नरौ नरौ रुन हुन्न, नरौ नरौ। अब अथिना दुईटा लाउरेनी।
पल्टन जाने।
हाम्रो मनोज सर यहाँ
मेरो सानो यहीँ गेटमा छ अहिले।
मम्मी हुनुहुन्छ, ठुली आमा भाउजू।
तैँले कति वर्ष भयो जागिर खाएको?
रुबिनाको झोला प्याक भइसक्यो। यहाँ चाहिँ सिरक डसना चाहिने डकुमेन्टहरू यसमा छ।
रुबी बाहिर होला नि।
भयो बा नरुने।
के मङ्गल तिम्रो आँटेको कुरा पुरा होस्, रोग कष्ट नलागोस्, सन्तोष प्रीति होस्। आँटेको रक्षा गरून्, दुर्गा माताले रक्षा गरून्। आँटेको कुरा पुरा होस् तिमीलाई, कसै तिमीलाई तिम्रो होस्, दुर्गा भगवान्ले रक्षा गरून्। आँटा चाटेको कुरा पूर्ति होस्, श्री लक्ष्मीले वास गरून्। तिमीलाई हिँड्दा ठेल्न होस्, बस्दा किन होस्, तिमीले आँटेको कुरा पुरा होस्।
यसो मुखमा थोत्रो खाइदिनु।
नगई होस्, खुसी भयो, सानो नगर।
यत्रो जानु हुनुहुन्छ, किन दुखी हुने र?
यहाँ एक घन्टाबाट आउँछु म फेरि।
खै
रोशन पनि यसो मोबाइल
ल ल म अहिले लास्टमा गर्छु खै मम्मी।
दाइहरूले गर्ने ठाउँमा झन् बहिनीले गरिदिनु, हामी त्यस्तै खुसी छौँ झन्, होइन?
ल ल अहिले गर्छु
दाइहरू हिँड्ने ठाउँमा बहिनीहरू पनि हामी त्यस्तै खुसी छौँ। ल राम्रोसँग गर्नु होइन बहिनी? यिनीहरूले गर्दा मै रुन्छु क्या अहिले। ल राम्रोसँग जाऊ ट्याक्क है फेरि है, केही भयो भने फेरि भनी दाइहरूलाई सबै हुनुहुन्छ, केहीको टेन्सन नलियो फेरि घरको फेरि धेरै।
नरे नरे
नरे के।
नरे कि नरे।
रिनुले मम्मी।
फोन आएर त्यसलाई हिँड्ने कि हिँड्न होला।
रनिङ गरेँ सर, रनिङ फेरि म त्यही हुन्छु। ढुक्क भएर आइज।
त्यसलाई फोन आएर पर बस्नु। ए त्यसलाई फोन आएर त हिँड्नु
ल ल।
ड्युटी छोरीलाई पनि लगाइदियो त। टिन्टुलाई पुरै।
हजुर सबैलाई लगाइदिनु।
लगाइदिनु।
आऊ किन भन्नु दसैँ तिहारमा राम्रो टिका र आजै भयो भाग्य भने होला कुरा पूर्ति होस्, तिमीलाई राम्रो साथै कुरा पूर्ति होस्, भाग्य भने ल दसैँकै सट्टा आजै भयो, दसैँमा भेट भइएन र
ए आज त धेरै भयो। ल्याउनु ल्याउनु ल्याउनु, खै ल्याउनु त।
भयो आज ढोका दिएन,
ए धेरै वर्ष
आज ढोका दिएन। कठिन बसन्छ श्री लक्ष्मीले बास गर्न अब चित्त बसिन्छौ। तिमीलाई भने जस्तो होस्, आँटेको कुरा पूर्ति होस् र कष्ट नलागोस्, हिँड्दा नलागोस्, कष्ट किन नहोस्, श्री लक्ष्मीले बास गर्नु।
सामान माथि हाल्ने होला नि।
अटे जति जाने हो।
यो झोला हाल्नु त्यसलाई माथि हाल्नु।
माथि
माथि हालिदिए हुन्छ।
धेरै रहेछ है, धेरै राम्रो छ।
हो,
राख्नु झोला राख्नु।
रोशनीको झोला राख्नु,
म यो झोला नि यहीँ अट्छ र
होइन, ल्याउनु अगाडि नै राख।
त्यो त हात अगाडि
तिमी अगाडि बस।
त्यो खस्दै खस्दैन त्यो माथिको।
बाँध्न पर्छ होला नि।
रोशन जाने होला।
रोशन र म जान्छु अनि बाबा जान्छ अनि
तिम्रो जानु पर्दैन, होइन पर्दैन।
ल ल
ल राम्रोसँग जा।
ल
ल ल बाई बाई।
ल ल मम्मी गएँ।
ल। फाइनल्ली अब हामी चाहिँ हिँड्यो, रुमबाट हिँड्यो। हामी चाहिँ अब रुबिनालाई बिदा गर्न यता बसिरह। ल फाइनल्ली अब रुबिना हिँड्दैछ।
ए को को हौ त नि, को को छौ त नि?
विशाल दाई, म अनि बाबा भएर छोड्न हिँड्छौँ।
हामी आइपुग्न लागेको ठाउँमा। यिनीहरूले नि बिस्तारै बोकेर हिँडेछन् त नि।
आउँदैन, त्यो बल्दै हिँड्दै रहेछ। उनीहरूले बाइकमै लिएर
त्यस्तोमा त हद्दे हुन्छ म।
गेट पनि देखा पर्यो।
यही हो अब माथिल्लो छिराख कि तलाटो, फेरि तलाटो होला सायद। कि त्यही नै दाइलाई फोन गर्नु रहेछ।
अहिले यहाँ आउँदैन कि
सुशीललाई सिक्किम छ र
सामान।
त्यसो भयो
होइन, सँगै जाने।
त्यहाँ सबैले राखेको छ र त्यही छन् त्यो बोका। अनि त्यसलाई अहिले
यो एक्लै लान सक्छिन् त नि।
ल के अरे एउटा त
ए यो त लैनी के अरे, यो त सक्छिन्।
कहाँ राख्नु भने भेट्यो नि तिमीलाई
यो त हल्का।
ल जानु
यतापट्टि अलि यतापट्टि सार्दै हो कि यता यो नयाँ भवन हो कि यता अहिले?
यिनीहरूको।
यहाँ यो बाटो।
फाइनल्ली गाइज हामीले चाहिँ अब रुबिनालाई छोडेर आइयो गेटमा। यस्तै छ।
ल।